Everyone, welcome back to our YouTube channel. So guys, आज म एकदम धेरै खुसी छु, किन भन्दाखेरि आज चाहिँ हाम्रो दाई भाउजूहरू चाहिँ गाउँबाट आउँदै हुनुहुन्छ होइन। अनि त्यो भएको भएर चाहिँ हामी चाहिँ यहाँनिर सबजना लागि परिरहेको छौँ कि सरसफाइ गर्न, यताउता मिलाउन ओर्न लागि परिरहेको छौँ होइन। अनि आफ्नो अनुहार त हेर्न पाइरहेको छैन, कस्तो भयो के भयो थाहा छैन होइन। अनि अब हाम्रो घरको काम चाहिँ अझै पनि तानामाना काम हुन्छ नि, मतलब सानो सानो कामहरू चाहिँ सकेको छैन कि, अनि त्यो काम फिनिसिङ भएकै थिएन। अनि त्यो भएको भएर एउटा दाई त्यहाँ फर्निचरको लागि भनेर आउँदै हुनुहुन्छ होइन। अनि घरको काम चाहिँ त्यही हो, सकिँदैन, अझै कति बाँकी छ, अब अझै कति कामहरू त बिहेपछि गर्ने भनेर हामीले स्टप गर्दैछौँ कि होइन। नसकिने त है, यता मिलायो त फेरि सफाएर फेरि भत्किन्छ, सफाएर फेरि बिग्रिने, अनि सफाएर फेरि धुलो माटो हुने। अनि ल होस्, अब चाहिँ फुल स्टप नै लगाइदिउँ यो कामको, घरको कामलाई चाहिँ बरु बिहेपछि चाहिँ फेरि गरौँला भनेर। अनि कति कामहरू आधा अधुरो पनि छ, अनि बिहेपछि गर्ने भनेर चाहिँ हामीले चाहिँ बाहिरको कामहरू सबै छोडिदिएको छौँ। सो अनि सुजनको मम्मी बुवा आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि कतिजना चाहिँ थाहा पाइसक्नु भयो कसको बिहे भनेर होइन, सुजनको बिहे हो होइन। धेरैजना चाहिँ सोध्या सोधै हुनुहुन्थ्यो कसको बिहे कसको बिहे भनेर। सुजनको बिहे हो साथीहरू होइन। कतिजना थाहा पाउनु भयो होला, कतिजना थाहा पाउनु भएको छैन भने चाहिँ सुजन भतिजको बिहे हो, हाम्रो भतिजको बिहे हो, हामीले मिलाइदिएको होइन। अब धेरैजना सोधिरहनु भएको थियो नि त। अनि सुजनमा चाहिँ अलिक राम्रो केटी पारिदिनु पऱ्यो है, सुजन के भन्छ सोझो छ, इमान्दार छ, त्यस्तै ज्ञानी बुझ्ने असल केटी खोजिदिनु होला आन्टीहरूले भन्दै हुनुहुन्थ्यो नि त। अनि अब हामीले पनि धेरै सोचेर बुझेर जस्तो पाए त्यस्तै केटी भिडाउनु नि त भएन नि त। अनि सोचेर उसको फ्युचर राम्रो होस्, उसको राम्रो होस् भनेर चाहिँ हामीले पनि धेरैचोटि सोच्यौँ, सल्लाह गऱ्यौँ, घर फ्यामिली सबै सल्लाह गरेर। अनि उनीहरूलाई पनि एकअर्कालाई कुरा गर्न दियो, उनीहरू पनि एकअर्कामा मन परापर भए होइन। अलि बार उहाँहरू पनि दुवैजना बोल्नुभयो। अनि सुजनलाई अनि उसको हुनेवाला वाइफलाई दुवैजना सोध्यो, उनीहरूलाई पनि एकदमै राम्रो लाग्यो भन्नुभयो। सो त्यो भएको भएर चाहिँ कुरा पनि हाम्रो अगाडि बढ्यो। अनि अहिले अगाडि बढ्दा बढ्दै हिजो जस्तो लाग्थ्यो कुरा गर्न थालेको, हेर्नु न अब बिहेको दिन आइसक्यो। अनि पुनमहरू पनि आउँदैछ साथीहरू होइन, उहाँहरूलाई पनि अब लिनको लागि भनेर हामी जान्छौँ। अब म त भ्याउँछु कि भ्याउँदिनँ, अब बेलुकाको फ्लाइट हो नि त। अनि अब राति बच्चाहरू सुताउनु पऱ्यो, खुवाउनु पऱ्यो, त्यही त हो नि होइन। अब फुत्त अब आमा भइसकेपछि फुत्त निस्केर हिँड्छु भने नपाइँदो रहेछ नि त। सो उहाँहरू जानुहुन्छ होला, खोइ के के गर्छन् त्यो चाहिँ थाहा भएन। अनि अब उहाँहरू पनि आउँदै हुनुहुन्छ अरे, अनि सुजनको मम्मी बुवाहरू पनि आउँदै हुनुहुन्छ। अनि कस्तो रमाइलो भइरहेछ। अब मेरो दिदीहरू पनि आउँदै हुनुहुन्छ अरे होइन। अब मेरो दिदीहरू चाहिँ भोलि आउनुहुन्छ है। सो दिन प्रतिदिन के भन्छ नजिक बिहे नजिक नजिक आउँदैछ होइन। सबैजना एक दिन दुई दिन भोलि पर्सि सबैजना लस्कर आउँदै हुनुहुन्छ होइन। सो एकदमै रमाइलो भइरहेछ हाम्रो घरको माहौलहरू चाहिँ होइन, एकदमै आनन्द फिल भइरहेछ मलाई पनि होइन। सबैजना आउनुहुन्छ, अब रमाइलो हुन्छ। अनि के भन्छ के भन्दै हुनुहुन्थ्यो, कतिजना त फेरि नयाँ भ्युवर्सहरू पनि हुन्छ नि त। अनि कतिजना चाहिँ को के सबै सोधिरहनु भएको थियो होइन। अनि हामीले प्रायः कति भिडियोहरूमा भनिसक्यौँ, हाम्रो सुजन चाहिँ भतिज हो, हामी चाहिँ काका काकी पर्छौँ, हामीले चाहिँ सुजनको बिहे गरिदिन खोजेको होइन। अनि अब हामीसँगै सँगै बस्यो हो नि त। अनि उसलाई अब बाहिरको लागि पनि हामीले कति प्रोसेसहरू गरिरहेको थियौँ, तर मिलिरहेको थिएन। त्यही त हो नि, उसलाई बिहे गरेर जुरा रहेछ कि साथीहरू, अब बाहिर जाने होइन, उसलाई चाहिँ बिहे गर्न जुरा रहेछ होइन। कतिजना चाहिँ अब कति छिटै बिहे गरिदिनु लाग्नु भएको, बच्चै छ त भन्दै हुनुहुन्थ्यो, बच्चै त छैन, ऊ बिहे गर्ने उमेर पनि अलि भएको छ नि हुन त। तर अब ऊ चाहिँ अब बिहे गरेरै सँगै बाहिर जाने अनि अब स्ट्रगल त्यही सँगसँगै गर्ने भन्ने कुरा भएको भएर चाहिँ हामीले चाहिँ बिहे गरिदिने निर्णय गऱ्यौँ। उताको फ्यामिली यताको फ्यामिली सबै कुरा मिल्यो। अनि अब बिहे गरेर अब बिहे बाहिरै जाने कुरा भयो नि त। त्यो भएको भएर चाहिँ हाम्रो बिहे सबै के भन्छ फाइनल भइसक्यो। सो साथीहरू चिलमा अब काम गर्नु पऱ्यो। सो मेरो दिदीहरू पनि भोलि आउनुहुन्छ अरे होइन। सबैजना पाहुनाहरू पनि आउने जाने कार्यक्रम भइरहेछ। ओह, काम गर्दा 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 यसो मिलाएर बल्ल यस्तो गरेँ होइन। अब कतिजनाले मलाई बेडसिटको कुरामा चाहिँ भन्न मन लाग्यो होइन। बेडसिट चाहिँ यस्तो लाग्छ मैले होइन, यो बेडसिट चाहिँ मैले व्हाइट मनपर्छ मलाई, व्हाइट प्लेनहरू मनपर्छ, प्लेन नै मनपर्छ क्या साँच्ची भन्नुपर्दा होइन। अनि मैले चाहिँ यो फुल बुट्टा लाउनुको रिजन चाहिँ छ कि अनि बेबीहरू हाम्रो सानै छ नि त, अनि बेबी सानै छ, अनि फोहोर बनाइदिइहालेँ कि व्हाइट त मैले अस्ति लगाएको थिएँ होइन, अस्ति लगाएको हिजो मैले फेरि बाबुले बमिट गरेर निकालेँ। व्हाइट त मैले दुईचोटि ओछ्याइसकेँ, एक दिन दुई दिनभन्दा ओछ्याउनै नपाउने कि बमिट गरिदिने, कोही त कहिलेकाहीँ सु गरिदिने। प्रायः जस्तो मेरो छोरा चाहिँ बमिट गरेरै वाक्क लाउँछ कि मलाई, अनि दागहरू बस्छ नि त। अनि अलिकति व्हाइट तनाहरू पनि किनेको छौँ, अब त्यो चाहिँ अब अलिक पछि ओछ्याउनु भनेर राखिरहेको छु कि मैले चाहिँ। अनि बमिट समिट गरेपछि त्यो दागहरू बस्ने कि, अनि त्यो भएको भएर चाहिँ अनि मैले राखेको छु, अलिक पछि ओछ्याउँछु स्पेसल गेस्टहरू आउनु भएको बेलामा भनेर चाहिँ। अनि यो यिनीहरू चाहिँ फोहोर देखिँदैन नि त, फोहोर पनि देखिँदैन, अनि दागहरू पनि त्यस्तो बस्दैन। यो तनामा चाहिँ फेरि यस्तो, यो तनामा चाहिँ सट्ट जान्छ पनि कि।
त्यो भएको भएर चाहिँ मैले यस्तो फ्लावर भएको प्रिन्टहरू नै ओछ्याएको, फोहोरहरू चट्ट नदेखोस् भनेर। अनि त्यो माथि मेरो फेरि बेडसिट पनि तल छ नि त, अनि जुवाई पनि फुत्त फुत्त बसिरहेको हुन्छ। अनि फोहोर खुट्टा अब भनिरहनु नि अप्ठ्यारो। अनि सबैजना तातो तातो बस्दिने मेरो ओछ्यानमा पुरा काटिरह यहाँनिर काम बिगारो भगवान्, काम बिगारेर पुरै पहेँलै बनाएको छ।
के हुँदैछ यहाँ? के कुरा गर्नु? ए यहाँ छोरीले काम बिगारेछ पकाउनु त।
त्यस्तो सेतो लुगा लगाएर त्यस्तै हुन्छ कि साथीहरू, पहेँलै बनाइदिन्छ। अनि के गर्नु, गाह्रो छ नि हामीलाई पनि। अब यो एक दुई वर्ष चाहिँ यो फ्लावर भएको यस्तै डार्क तर्नाहरू पनि ओछ्याइन्छ कि। अब के गर्नु, यो बच्चाहरू अलिकति नहुर्केसम्म त्यस्तै हो कि। यता चाहिँ व्हाइट नै राखेको छ। मलाई फेरि व्हाइट एकदमै मनपर्छ कि। मेरो कोठाको डेकोरेसन चाहिँ व्हाइट नै गर्छु भनेको, तर अब छोरा छुट्टै सुत्ने भएपछि चाहिँ व्हाइट गर्छु होइन। अब मेरो रुम पनि माथि सर्नु भए चाहिँ म छुट्टै एक्स्ट्रा गर्छु भनेर सोचिरहेको छु। यहाँ चाहिँ अब यस्तै होस्, सबैजना आउनुहुन्छ बस्नुहुन्छ नि त, अनि फोहोर हुन्छ छिटै, त्यो भएको भएर हो साथीहरू होइन। कापी खै त
चाबी लगेर सट्टै गेटेर फाल्छ।
आमा राख्नु बाइकको चाबी के हाम्रो घरमा साथीहरू हर्रा हारै गर्छ कि। अब फेरि यहाँ
यसले त सक्यो।
कान्छी हेर्नु न, टु मच बोल्छ कि त्यो त ऊ गर्छ के के गर्छ। ओ दाइहरू आउनुभएछ साथीहरू, म हजुरलाई देखाउँछु है त। हेलो हेलो, को आउनुभयो हाम्रो घरमा? सो हाम्रो दाइहरू आउनुभयो यहाँनिर चाहिँ होइन। नमस्ते दिदी, नमस्ते। ए दाइ दर्शन
दाजु।
यहाँ चाहिँ हाम्रो पुरा खसी पनि आयो साथीहरू, खसी आएछ हाम्रो चाहिँ होइन। देख्न सक्नुहुन्छ उहाँनिर हाम्रो चाहिँ खसी पनि आइसक्यो, खसी आइसक्यो।
लु हिँड्नु भित्र छोरी खै लग्नु क्या
आफू लुगा फेरिहाल्छु नि यस्तो लुगामा के गर्छ
फाइनली हाम्रो सुजनको बुवा मम्मी पनि आइसक्नु भयो होइन। हाई कान्छी, ल के तार्को मान्छे हो।
धेरै छोरीले हेर्दै
बुवाहरू पनि आउनुभयो होइन। यता चाहिँ राख्नु भित्र चाहिँ बुवा, ए बुवा रे दाइ आरामले आउनुभयो नि, बाटोमा केही गाह्रो त भएन नि?
आरामै गाह्रो त दिदीलाई त गाह्रो भयो नि त, दिदीलाई सानो हैरान हो र।
दिदीलाई चाहिँ गाह्रो भयो क्या दिदी? हजुर को हो? ओ खसी, कहाँबाट आयो खसी? आमी नमस्ते गर्दा दादालाई, ए दा के भन्छ बुवालाई।
नमस्ते गर नमस्ते गर।
सो साथीहरू अब चाहिँ रमाइलो हुनेवाला छ घरमा। अब सुजनको मम्मी बुवा नि आइसक्नु भयो, रमाइलो नहुने पनि कुरा हुन्छ। हजुर ल दिदीहरू पनि आउनुभयो होइन। खै कता हो हाम्रो खसी चाहिँ? डेभिड पनि आएछ त।
दिने घर
नमस्ते। लु साथीहरू हाम्रो यो पार्टी हुनेवाला छ। ओइ बेबी आऊ आऊ। सो गाइज अब चाहिँ हाम्रो घरमा चाहिँ एकदम रमाइलो रमाइलो हुनेवाला छ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ अर्को भतिज पनि आइपुग्यो। अब चाहिँ रमाइलो हुन्छ हाम्रो घरमा होइन। कता गयो सानीहरू? आऊ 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 छोटु आऊ। कहिले काट्ने त बुवा खसी?
खसी त अब 15 गते चाहिँ काटिन्छ होला।
आमा किन 15 गते नि?
अनि अगाडि काट्नु त बिहा नआइकन। अब बिहा
सो साथीहरू अब हाम्रो चाहिँ घरमा बिहे आयो होइन। अलिअलि कोसेली पनि आयो गाउँबाट, अर्ग्यानिक कोसेलीहरू पनि आएको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। दाईहरू ल्याउनु भएको छ, के के ल्याउनु भएको छ थाहा छैन, के के आइपुग्यो हाम्रो गाउँबाट चाहिँ।
के के होला जस्तो लाग्यो त तिमीलाई?
खै के के होला, खै के के होला कोनि।
धन्यवाद।
खान्छ कहाँ हिँडेको? आऊ आऊ आऊ, खसीले हान्छ, आऊ आऊ।
अरूले चाहिँ
साथीहरू दाइले लिनु जानुभयो तपाईँ? कहाँ जानुभयो भनेर बस्यो।
त तरकारी लिएर त्यहाँ
हजुर कहाँ तरकारी? तरकारी लिएर आऊ त ल, ओइरिहाल्नु पऱ्यो।
बाइकमा छ, बाइक
साथीहरू अब के भन्छ दाईहरू पनि आउनुभयो, अब चाहिँ रमाइलो हुन्छ होइन बुढो? साग, ओ my God, सागहरू कति धेरै हो।
मान्नु होइन। ल तपाईँको भूकम्प आएर हल्लियो,
सो साथीहरू हाम्रो चाहिँ यहाँ ग्यासको सजेस्ट गरिरहनु भएको छ होइन।
आफै बन्द हुने। अनि चाहिँ तपाईँले तल यो जुन पहेँलो बटन छ नि, यो बटन यहाँमा चाहिँ च्यापिसकेपछि तपाईँको चाहिँ बल्ल ग्यास पास हुने हो।
ढल्क्यो भने बन्द हो।
ढल्क्यो भने आफै बन्द हुने।
पछि यस्तो रेगुलेटर आएर चाहिँ साथीहरू होइन, यस्तो युज गर्नु होला, एकदमै राम्रो हुन्छ होइन दाइ कि भाइ?
हजुर।
त्यही अब सेफ्टी हुनु पऱ्यो, अरू केही थाहा छैन मलाई। म हिजोबाट डर लागेको छैन।
अनि अब यस्तो गुम्साहरू पनि राखेर नहुने रे होइन, अब कहाँ राख्नु होला यो ग्यास? हामी त्यही पहिल्यैदेखि हामी चाहिँ ग्यास
होइन
तपाईँले नर्मल रेगुलेटरमा कुर्सा राख्ने 3 मिटर टाढा राख्नुपर्ने कि तपाईँले ग्यास।
3 मिटर टाढो राख्नुपर्छ है।
होइन, अहिलेलाई हो, पछि बाहिर गर्ने यस्तो क्या के डिब्बा, त्यही भएरै बाहिर बनाउने क्या, किचन बाहिर गर्ने त्यही भएर मैले त्यही भएर राति त कति मैले त खोलिदिन्छु, अरूले चाहिँ बन्द गर्छ, म त खोलिदिएर राखिदिन्छु।
अब बिस्तारै हामी किचन बाहिर गर्न सोचिरहेको छौँ। त्यही भएर गुम्साहरू राख्नु हुने।
तपाईँको चाहिँ यतिको अन गर्यो भने त्यही हो।
अनेक छोरो पनि केही फरक पर्दैन।
ए सेन्सर दाब्नु पऱ्यो होइन?
हजुर, तपाईँको चाहिँ अहिले तपाईँले भर्खर हल्लाउनु भयो नि त, ल हेर्नु है, हल्लियो गयो अरे। तपाईँको सेन्सर दाबे ग्यास फेरि आयो।
ए
ल ठिक छ, ल ठिक छ, ल ल बुझ्यो होइन त।
रेगुलर युज गरेर चाहिँ अब गुम्सा पनि राख्नु हुँदैन भन्दै हुन्छ, अब चेन्ज गर्छौँ।
क्युआर छ, क्युआर छ।
सो साथीहरू अब चाहिँ हाम्रो घरमा यस्तो रमाइलो रमाइलो सागहरू न, my God, को को खानुहुन्छ हौ साग? एकदम अर्ग्यानिक गाउँको साग आइसक्यो होइन। सो यहाँ आमा के हो, मान्छे त धेरै पो देख्छ त, के हो, को को हो, को को हो? ल है ल, लौ न लौ, यहाँ बेहोस भइसक्नु भयो।
चलाएको दर्शन दिँदै।
ल ल ल ल,
सुतिरहनु भएको बस्ने
खुट्टामा दाइ कस्तो लाग्यो त?
के गाईले फोन पनि घुमायो होला।
कस्तो लाग्नु लाग्यो दिदीले त?
रिङ्गटा लागिरह होइन?
मलाई त लागेको छैन, लागेको छैन दिदीलाई चाहिँ।
लाग्यो होइन?
तपाईँभन्दा गोरो देख्छु बाहिर त।
ए भाइ हुँदा पनि गोरो देख्छु भन्दै हुन्छ त।
यो चाहिँ कालो भएछ।
डेभिड कति लम्बो भयो आमा, अस्तिसम्म सानो जस्तो लाग्थ्यो, त कत्रो लम्बो भइसक्यो त। डेभिडको पनि बिहे गर्नु पर्ला जस्तो छ अब।
खसी हो लाउती हेर्नु, खसी आहा भन्छ त्यसले त हो।
यहाँ ऊ आहा के भन्छ, खसी आहा कि खसी, मेरो छोरो खसी हेरेरै बस्ने भयो है। खसी हेर्न आऊ है, खसी हेर्न आऊ।
अनुहार कस्तो रहेछ खसीको?
मेरो चप्पलै छैन हौ, चप्पल नभएर त उता चप्पल झिक्न काबे, चप्पल लाउनु पऱ्यो।
ए ग्यासवाला भाइ छ।
भित्र हो कता हो त्यो भाइ?
होइन, त्यो दाइहरूको लाने हो,
चप्पल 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 लाएर भागौँ भागौँ भागौँ। खै बिगप के हो
लगिन् न दाइहरूको गोठो लानु न खसी,
कहाँ?
त्यही लगेर दिँदा भइहाल्छ त।
भात बानी
लो है साथीहरू, हाम्रो घरमा खसी आयो खसी। ओ my God, सब ऊ भएछ नि त नि।
होटेल आउनु चर्थ्यो होला हौ।
त मम्मीले चाहिँ उहाँ जिम्मा दिँदै हुनुहुन्छ कि ए उता बारीमा बाँधिदिनु एकछिन हो। खसी छोडिदिनु र फेरि हराउने रे, अनि कस्तो हुन्छ सँग भाजु?
दिएको खसी त।
ए दाइहरू चाहिँ खसी ल्याउनु भएको छ होइन बिहेको लागि भनेर।
कुकुर चाहिँ विचार गर्नुपर्छ,
हजुर, खसीले यहाँ बाँधेर अनि हामी भित्र जानु रे, खसी हराउनु रे, के हुन्छ त बुवा?
हराउँदैन कसले
भाग्नु रे, खसी के हराउनु रे, हामी भित्र जाँदाखेरि के हुन्छ? सबलाई हार्ट एट्याक आउँछ होला एकछिन त।
आमाले चराउँछु भनेको छ, आमा त काम
ल है साथीहरू, घाँस खाँदैछ काठमाडौँ आएर एक।
भोकले मरिरहेको छ, हिजोदेखिको खाएको। अनि
बिचरा हिजो कति हिँड्नु भएको थियो?
हिजो अब 8 बजीतिर हिँडेको होला, हिँडेको
ए लु है, हाम्रो खसी पनि आयो।
खार्लाङ खुर्लुङ भयो। अब भोकले मरेको यहाँ चर्छ। एउटा के किरा चाहिँ ठोक्नु पाए हुने थियो,
ए अँ, किला ठोकेर अन गरिदिनु पायो भने थियो है।
यिनी त अगाइहाल्छ नि, यता यता तर आयो।
नआउन, कहाँ आएको फेरि? कहाँ बारीमा आएको हौ? हिँड उता, हिँड उता, होइन।
चर्ने रहेछ। चर्छ नि, किन चर्छ? किला पो केले ठोक्नु? त्यो उछल्यो त कुटेर एउटा दाजुहरूकोबाट किला लिएर त एउटा काठ क्या काठ।
किला चाहिँ ठोक्नु पर्थ्यो। अँ जाऊँ बेबी, अब स्कुल जाने आस्, स्कुल जाने आस्। आऊ साथीहरू, अब हाम्रो चाहिँ घरमा खसी पनि आयो। अब हाम्रो गाउँबाट दाइ दिदीहरू पनि आउनुभयो। अब उता बाहिरबाट पनि हाम्रो अर्को दाइ पनि आउँदै हुनुहुन्छ होइन, उहाँ अब फेरि पुनःबाट आउँदैछ होइन, बुहारीहरू आउँदैछ। अब चाहिँ हाम्रो दिनदिनै को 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 आउँदै हुनुहुन्छ। हजुर के हो त्यो? हो दिव्या भन्छ के भन्नु बुढाहरूले फेरि। के हुँदैछ, के हुँदैछ?
हजुर के हुनु यहाँ तयारी हुँदैछ। दाजुहरूलाई यसो तातो पानी त एउटा लेमन त होइन, लेमन हजुर।
म उ गरिदिन्छु। तातो पानी खानुहुने दाइ? तातो पानी ल्याइदिन्छु। कायन्स साथीहरू यहाँ चाहिँ फर्म भर्दै हुनुहुन्छ है। फर्म भऱ्यौँ।
लिएर म दिएर आउनु।
के के भइरहेछ गाइजहरू? साथीहरू हाम्रो चाहिँ सब भक्काभकभित्र लाने कार्यक्रम भइरहेछ होइन।
सबै सामानहरू भित्रलाई राख्नु लाग्यो नि, अनि सबै ऊ भयो कि। अनि के हो यो तरकारीहरू होला, सिमीहरू चाहिँ गुन्द्रुकहरू रहेछ होइन। सबै सामान चाहिँ भित्र लान लागिरहेछौँ। हो तरकारी पनि रहेछ, इस्कुसहरू। के हो यो? ए लसुनहरू रहेछ नि त, लसुनहरू। ए लसुनहरू पनि ल्याउनु भएको रहेछ सब अहिले त।
सब्जी नखानुपर्छ सबै हुन्छ।
खाएछ ऊ पनि मासु पनि खाएछ,
खाइसक्यो त्यो।
ए भोक लाग्यो होला त्यसलाई।
त्यस्तो भएर अब बाहिर सक्ने।
अनि
बेलुका लुगाको धुरा पनि भित्र न भनेको
लुगाको झोलाहरू उता कोठामा राख्थ्यो नि उतापट्टि।
म त भन्नु त मात्रै नि।
साथीहरू लास्ट एउटा झोला रहेछ नि त। के हो यो ढुङ्गा हो के हो? भारी छ त। माटै माटोको यो सब गाडीमा माटै माटो भएछ। सो साथीहरू हाम्रो चाहिँ गाउँको लोकल लोकल धनियाँ त्यसपछिबाट यो के भन्छ धनियाँ लसुन।
केमा खानु भने
के हो सिमी? यो सबै सिमी हो?
यहाँ मुनि एउटा अलिकति आलु छ।
ए साथीहरू यो चाहिँ गाउँको अर्ग्यानिक छ। अस्ति मम्मीले ल्याउनु भयो, कस्तो मिठो भयो क्या, थोरै भयो फेरि कस्तो मिठो लाग्यो क्या फेरि।
खै भनेर त अनि यो नि यस्तो हुन्छ नि सिजाउनु भयो यो
उता दिदीहरूलाई पनि दियौँ। के
यसमा लाउनु
हो त्यसमा? अँ त्यसमा लगाइदिनु, अँ त्यसमा हालिदिनु।
सिउ त्यसमा लाउन त है। यो आलु खानु चाहिँ
हो सिमी त्यही राखिदिनु, बिग्रिँदैन नि त 6-7 दिनसम्म त।
ओइलिन्छ।
अट्छ होला। कम त मिठो भएन अस्ति, धेरै लानु भयो पनि होला क्या, मिठो लाग्यो।
त्यो हामीले त्यही थाहा कुनै खाएको छैन मम्मी नपर।
अनि कोही त छैन अनि उता माथि, अनि त्यो एउटै चिज खाइरह भएर के अनि हामी
यताको भन्दा उताको अलिक मिठै पनि हुन्छ नि त है।
हो त। अनि किनी किनी खाइरहेको।
आलु ल्याउने एउटा
अँ एउटा कार्टन ल्याउनु त
ए आलु हालेकै काट्नु थियो त, कता हो? उता होला, कता हो? के दुईवटा चामल हो त्यो
त्यो चामल त्यो दुईवटा चामल अँ
चामल? यहाँ चाहिँ के इस्कुस?
त्यो अन्त तास्नु सक्ने नसक्ने हो है, तास्नु सक्ने नसक्ने मिठो चाहिँ मिठो छ क्या।
ए छिप्पट रहेछ त, पुरै छिप्पट रहेछ त। हो अस्ति दिदीले तास्नु भयो, म त तास्नै सक्दिनँ।
भिजेन त खनेन।
यहाँ आलु गर्नु पऱ्यो नि त, खनाएर भित्र पऱ्यो नि।
यहाँ चाहिँ सब गाउँबाट ल्याएको सामान चाहिँ राख्ने कार्यक्रम भइरहेको छ, तिनीहरू सब फ्रिजमा राखिदिनु पऱ्यो। आज नि मासु आयो।
मासु त आएन, मासु होइन यो अचार त्यो
के हो अचार भयो? म त बोसो बोसो देखेर के आमा मासु भन्दा।
प्याउलीबाट यो मासु त ल्याएन हामीले।
पछि पठाउँला।
ए अस्ति मम्मीले पोर्कको मासु ल्याउनु भएको थियो नि त, अनि म त
मिठो भयो, मिठो भयो, राम्रै आइपुगेछ होला है त मासु त।
अँ मिठो, अँ राम्रो आएको, दुई चार खाएँ पनि।
त्यो चाहिँ ऊ भयो क्या, यतिखेरको चाहिँ ल्याउँला भने त ऊ नै भएन, हाम्रो फेरि अलिक अगाडि नै बेच्यो नि।
ए के हो त्यो?
भरोसा पनि लाग्छ होइन।
यो मेसु है, मेसु तामा क्या बाँसको भन्छ यो माइलीहरूले माटो पठायो क्या।
के हो त्यो भने? ए अँ
यो गुन्द्रुक सिन्की फुलबिनले पकाएर त्यो एउटा फुलबिन लाएर होइन सविता दिदीलाई, अनि यो एउटा घरलाई
ठुल्ठुलाई छुट्टो छुट्टो राखिदिनु न, सजिलो हुन्छ। सो साथीहरू यहाँ भाग लगाइरहेको छौँ कि हामी चाहिँ, हाम्रो दिदी पनि हुनुहुन्छ नि त नजिकै,
मेसु आबेरी बनाउनु अरे,
अनि दिदी पनि हुनुहुन्छ, अनि दिदीलाई छुट्टै राखिदिन्छौँ, अनि हामीले यहाँ छुट्टै लान्छौँ।
मेसु आबेरी बनाएको।
सो हाम्रो त्यहाँ लुगा धोइरहेको छ, लुगा चाहिँ हाम्रो कन्टिन्यू हुन्छ क्या दिनमा दुईचोटि चाहिँ होइन। त्यहाँ अझै त्यत्रो लुगा छ है, मेरो रुमको लुगा अझै निकालेकै छैन। के भयो थकै लाग्यो क्या?
बिहे भइसक्यो कम लुगा धोऊ भनेको पानी
हजुर अँ हो त, अनि लुगा थुप्रा थुप्रै एक बास्केट भइसक्यो फेरि। यो झोलामा चाहिँ के छ हेर्नु पर्यो, भारी न भारी म त भित्र ल्याउनु पऱ्यो भने एउटा हातसम्म त के उठाउनु सक्नु।
अर्को भुइँकट्टा ल्याइदिएको।
आमा भुइँकटर साथीहरू, अर्ग्यानिक भुइँकटर आयो। म यो तास्नु चाहिँ आउँदैन हौ, फेरि तास्नुहुन्छ, तास्ने जान्दिनँ हौ यो चाहिँ।
एउटा बोरा ल्याउन यो मकै त्यो पनि चुने
साथीहरू उहाँ गर्नु छु नि है। सो हाम्रो चाहिँ यहाँनिर कसैले ए
खोर्सानी मकै खोर्सानी यो ठुलो बहिनीलाई यो बेसार है रोप्ने बेसार न पर अँ
के हो त्यो, कहाँ रोप्ने अनि? ए दिदीले रोप्ने रे?
यो अन्तिममा गएर सिमी त उमा
ए होइन त अहिले त्यति होस्, अनि म फ्रिजमा आधी जति झोलामा फ्रिजमा हालेर राख्छु।
खुकुरी आएको के हो?
खुकुरी आयो साथीहरू, यो चाहिँ हाम्रो खसी ढाले खुकुरी। खुकुरी ढल्छ त त्यसले?
ढल्यो किन ढल्दैन?
ढल्दैन होला अहिले त, पातलो सानो हो त।
पातलो कस्तो कस्तो ढल्छ।
दुईतिर बाँडा छन् बस्छ।
ओके छ त।
योभन्दा ठुल्ठुलो काटेर खाएको हुन्छ नि।
मुलाको अचार,
ओ म्याम, मुलाको अचार पनि आयो साथीहरू।
यो घिउ चाहिँ अब कम्तीमै भएर फेरि आयो।
घिउ ठिक छ, हामीले अलिकति जमाएर बनाउनु गऱ्यो नि बुढाले, घिउ नभए नहुने। अनि यता अर्ग्यानिक अब गाईको उछेर चाहिँ अलिक तर बस्ने भएर कि अस्ति बनायो नि
आउँदै आउँछ नि।
मम्मीले बनाउनु भयो अलिकति घिउ।
मेरो त यो चार तिन खाली भएछ नि हौ।
अब गर्मी सुरु भयो नि त।
गर्मी चढेको अस्ति नै अब आउनु यो त्यो यो बोडा हो।
अँ बोरी बोडी ए साथीहरू, अब म यो सब सामानहरू थन्क्याउने कार्यक्रम गर्छु होइन।
अँ बोडी हो।
अब दिल्ला छुट्याएर राखिदिन्छु अनि आफूलाई उ गरेर
अब दिनु।
दिल्ला छुट्याइदिन्छु। अनि सब सामान चाहिँ समेट्नु पऱ्यो,
सबै राखिन्छ।
त्यहाँभित्र मिलाएर राख्नु पऱ्यो।
यो चाहिँ मस्याम दाल क्या।
के हो यो? ए म त अस्ति मम्मीले ल्याउनु भएको पछाडि लानु पऱ्यो भन्दै थिएँ, अनि फेरि मम्मीले अनि त्यसले पनि ल्याउँदै हुनुहुन्छ एकचोटि लाने भनेर। अनि दाल के मसान
बोरा खाएको त
मस्याम ऊ चाहिँ मास चाहिँ ल्याइएन।
के हो मास? ए त्यो कालो दाल।
कालो चाहिँ
ए
सुने छ अरे त फेरि सुने छ
त्यो चुनेछ नआउनु।
ए ए
भने यसो लगाउनु
ए बिगाउनु त्यहाँ बोरा छ दिन्न त्यो हो।
त्यो बोरा निकाल्नु निकाल्नु बोरा छ भने सबै यो कुटिरहेको
भटमास केलाएर मात्रै राख्नु पऱ्यो कि अस्ति पनि मैले भटमास केलाएर राखेको छु कि।
नराम्रो छ नि त, त्यतिकै केलाउनु भ्याएको।
अँ केलाएर राख्नु पऱ्यो कि अहिले फेरि भोलि पर्सि चाहिने बेलामा फेरि हतार हुन्छ। सो हाम्रो चाहिँ कोसेलीहरू भटमासहरू सबै सामानहरू चाहिँ आइसकेको छ होइन। अब चाहिँ हामी केलाइ कुलाइ गरेर सबै सामानहरू रेडी गर्नु पऱ्यो, न पर्सि भ्याइँदैन नि त। सबै केलाएर सबै रेडी अवतारमा राख्नु पऱ्यो नि त साथीहरू। के हो कान्छी, के हो? हाम्रो कान्छी त देखेको पो छैन त।
दिव्या, हाम्रो बेहुलाको बाउ आमा चिनायो नि तिमीले? कतिजनाले चाहिँ
चिनायो यहाँ बेहुलाको बाउ आमा चाहिँ उता हुनुहुन्छ होइन,
चिनाउनु भएको थिएन।
कोरी बाटी गर्दै हुनुहुन्छ आमा चाहिँ।
हाम्रो बेको लागि खसी आयो ल। यो खसी चाहिँ हाम्रो बेको भोलिपल्ट हाम्रो नेवारी भोज हुन्छ। सँगसँगै बेहुलीको परिवारलाई पनि हामी निमन्त्रणा गरेर चाहिँ हाम्रो यो घरमा नेवारी भोज भन्छ नि, नेवार बिजुरो भोजले भन्छ नि, त्यस्तै हाम्रो भोज चाहिँ चाहिन्छ। त्यस्तो होइन बिग्रियो भने होइन, रमाइलो एउटा कार्य होइन। गाउँबाट लोकल खसी आइपुगेको छ, यसलाई माया पनि लाग्छ। अब काट्नु त अब के गर्नु, अब दिउँसो त पुरै
गर्मी त्यही बेलुका बिहान बेलुका मात्र हो कि अलिअलि चिसो न त छैन हो। है साथीहरू, हाम्रो खसी चाहिँ आइपुग्यो।
गर्नु पऱ्यो। कति केजी जति होला दिव्या तिमीलाई यहाँ आउँछ गेस गर्नु, कति केजी जति होला यो?
10-15 होला है दाइ,
कहाँ
15 केजी हुन्छ।
20-15?
28-30 केजी होला, 25 केजी हुन्छ है, 20-25 केजी।
आमा त्यत्रो त हुँदैन हो।
यो खदिलो छ त, छिप्पेको रहेछ नि।
दुखले आयो जोस् हाम्रो खसी, गाउँको लोकल र खसी आइपुग्यो।
ल खसी यो चाहिँ हाम्रो अब धेरै होइन, एक हप्ता बस्छ यो खसी चाहिँ, 4-5 दिन 5-6 दिनमा चाहिँ आउट हुन्छ। दिव्या त अहिले काटेर खाने भन्छ, अहिले काटेर खाने हो त म उतै भएन। हुनु त हामी एक खुसी घर सर सरेको सबै परिवार भेला भएको काटेर खाने हुन्थ्यो, तर
म त त्यही सोचेँ अन्त।
मेन चाहिँ कार्य त हाम्रो बिहे हो नि त, बिहेमा पो काट्ने हो त। हो कान्छी के हो यो? यो के हो हेर त, के हो यो? यसो गर त, यसो गर, यसो गर।
के हो कान्छी छोरी, डराएको?
डराएको छैन भन।
डरायो?
खसी हो, खसी हो।
के हो?
कसले ल्याउनु भएको? ठुलो बाबाले हो, ठुलो बाबाले हो। ठुलो बाबाले नचिन्ने होला जाने बेलामा चाहिँ के नचिन्ने होला जाने बेलासम्म है।
साथीहरू अब यहाँनिर हाम्रो सुजन बहादुर फेरि अनि अब दुलैलाई लिन जान एक्साइटेड छ कि, अनि त्यो भएको भएर फेसियल गर्ने भने थियो हिजोदेखि। अनि रुक जाऊ भाइ रुक जाऊ भन्दा भन्दा यहाँ कुर्दा कुर्दा फाइनली
होइन यो अनबक्सिङ पो गरेको त,
यहाँनिर फेसियल गोल्डले यहाँनिर गर्न लागिरहेछन् हामी चाहिँ फेसियल होइन।
त्यो त लेडिजको फोटो छ त, लेडिजको फोटो
लेडिज जेन्ट्स बोथ हो,
मैले गरम हुन्छ होइन सानो, म पनि गर्ने भन्यो, म पनि गर्छु भन्नु।
फेसियल गर्न लागिरहेछौँ साथीहरू। अब सुजनलाई चाहिँ टल्काइदिनु पऱ्यो होइन दाइ, अब मेन मान्छेलाई टल्काइदिनु पऱ्यो।
अब अरू नटल्के पनि हुन्छ, दुलै ल्याउने मान्छे मात्रै टल्के भयो हुन्छ।
अब कस्तो कस्तो आउला बुहारी भन्दा भन्दै दिदी अब यति भन्छ दिदी दाइ अब आउने बेला हुन लाग्यो।
बुहारी नानी।
अब यहाँ म चाहिँ नाङ्गै छु, तपाईँहरूलाई चाहिँ एउटा के अरे उहाँ चाहिँ मेरो जेठो दाईको चाहिँ छोरोको, त्यो पनि छोरोलाई पालो मिचेको छ हाम्रो त यहाँनिर। जेठो छोरो त बाँकी नै छ, तर कान्छोको बिहे हो यो होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आन्टीहरूले चाहिँ सजाइदिने अरे होइन त, राम्रो बनाइदिनु लागेको रहेछ।
जुरेपछि कस्तो के लाग्छ र?
राम्रो बाटो पऱ्यो नि भतिजलाई, के गर्नु र।
फेरि यस्तो है, चम्काएर मात्रै पठाएको वाला पनि होइन, तपाईँहरूले रियल अनुहार पनि देख्न सक्नुहुन्छ। पुनमहरूलाई भनेको यो चाहिँ होइन, के कस्तो छ कुरा।
ल है छोरो चम्किनु भयो त अब नचिन्ने होला फेरि आमाले नि।
उता हुनुहुन्छ आमा, सासु आमा
सासु आमा हेर, सासु आमा मै हुँ भन्नु न।
हाम्रो भाउजू पनि सासु आमा बनिदिन आयो।
मै हुँ सासु आमा भनौँ।
दुवै साथीहरू अब फेसियल गर्ने होला, अब के भन्छ सासु आमा पनि टल्किने होला नि त अब।
टल्काइदिनु हो साथी आमालाई पनि, अनि टल्काइदिन्छन् यिनीहरूले अनुहारको।
टलक्कै टल्किने है।
ल है साथीहरू, अब हाम्रो घरमा चाहिँ सबै घर पनि टल्किने, मान्छे पनि टल्किने, यहाँ आए तिरमिरी हुने भयो।
टायर पनि टल्किँदैछ त्यहाँ।
काइलालाई पनि टल्काइदियो, काइलालाई चाहिँ टल्काइदियो।
हाम्रो काइले पनि टल्काइदिनुपर्छ क्या हो। आमै के गरे?
ल्याइहाल्छ नि बेलुकामा।
सो साथीहरू अब सबैजना फेसियल गरेर चाहिँ अब फेसियल गरौँ। अब मेन चाहिँ अब
बेहुलाका आमा र बेहुलालाई गर्दैन त,
बेहुलाको आमा बेहुलाको काकी चाहिँ अनि नटल्किनु,
हो त, नटल्किनु होइन।
तिमीहरूको समय गयो अब, तिमीहरूको देखाउने दिन गयो।
काकी झन् टल्किनु पर्छ यहाँ।
काकी झन् यहाँ टल्किनुपर्छ को हो भन्दा यहाँ
काकीले झन् झन् भिडियो बनाएर झन् टल्काएर देखाउनु पर्छ होइन।
सधैँ यिनीहरूको दिन गयो अब।
फेरि काकुको हजुरआमा पनि टल्किने भन्नु होला फेरि।
हाम्रो भन्दा
हजुर
हजुरआमा पनि म पनि टल्किने भन्नु होला।
सबै टल्किने
हजुर आमा त्यो पछि ल्याएर आउँछ।
नटल्किनु है सबैजना, फेरि बिहेमा सबको पछि ल्यायो भने छैन फेरि।
ल अब चाहिँ हामी फेसियल सेसियल गर्दा सुरु भयौँ साथीहरू। अब बिस्तारै बिस्तारै गर्दै
मम्मी सुक्यो हो ओढ्ने? सुक्यो ओढ्ने?
के छैन हौ, पसिना गऱ्यो
ओढ्ने सुक्यो त्यो ओढ्ने।
सुको छ नि त, यो अर्को चाहिँ सुकै छैन।
ए
मान्छेले अलिकति सुकाइदिएछ।
आमा यो ठुलो रहेछ त, अस्ति मैले किनारको पनि सानो थियो, ठुलो रहेछ।
त्यो चाहिँ के हो?
यो चाहिँ टाउकोमा यसरी लाएर यसरी फेटा बाँध्ने, यसमा क्रिम नलागोस् भनेर।
यो हेयर ब्यान्ड
ए काबे यो त बट्टामा होइन, यसको प्याकेट पो आउँदो रहेछ त है।
लौ न, के गरे यस्तो?
के जमाना है हाम्रो, भित्र खोलेर पनि हेर्न पाइएन।
अनि कसरी राख्ने त? त्यत्रो पैसा तिरेको त घाटा लाग्यो छैन हेर त त्यहाँ।
अँ यसो डब्बा डब्बा छ छैन त म।
ए तर ए एउटैको अनि प्याकेट दियो, प्याकेट प्याकेट हो।
अँ यस्तो हुँदो रहेछ है।
ए बट्टा न
तै
अब यो के भन्छ सुजनलाई के अरे भेट्न जाने बेला, अनि यो चाहिँ इङ्गेजमेन्टमा, यो चाहिँ बिहेमा साथीहरू, यस्तो पो छ त कुरा त। चाहिँ हाम्रो यहाँ
काएर पनि दाजुलाई सिकाउने हो।
काइरो। अब आज चाहिँ अब सुजन मात्रै टल्किने होला होइन, भोलि अब हामी चाहिँ
बिर्सेरै बिर्सेन।
कति बज्यो हौ? 1 बजेछ।
हटा त यहाँ दादालाई टल्काउनु पऱ्यो नि त भाइ,
म चाहिँ आफ्नो आफै टल्काउनु व्यवस्था गर्नु पर्यो।
2 बज्यो नि।
यहाँ कुर्सीमा बस्नु पऱ्यो। ए अर्को प्लास्टिक कुर्सी ल्याउँदैछु, प्लास्टिक कुर्सी
दुलै ल्याउनलाई एक्साइटेड हो त, दुल्हनिया लेकर ही आएंगे,
भेट भाइ।
दिलवाले दुल्हनिया लेकर आएंगे।
अब
हेर्नु त साथीहरू, बियर खाएर बिहेको घरमा बिहे लागेर ध्वस्तै छ कार्टुन भरेर।
यहाँ बिहे लागेर फेरि
अस्ति एक कार्टुन फालेको फेरि यहाँ थुप्रिसकेको छ त।
पार्टी भइरहेको छ यहाँ,
सबलाई बिहेको नाममा यहाँ के भन्छ सब बिग्रिने भएर कान्छी ट्वापरै हेरेछ बिचरी,
बिग्रेनी भयो सबैजना। नचिन्दा है नानीले चाहिँ यहाँ
के गरेको यस्तो भनेर। साथीहरू यहाँनिर चाहिँ सुजन बहादुर चम्किनु पर्यो रे, चम्किनु पर्यो रे।
कान्छी बनाइ टल्काउनु पऱ्यो अब।
कान्छी आऊ, तिमी त नाच्ने मान्छे हो त, तिमी त अगाडि फ्रन्ट पेजमा देख्ने मान्छे हो, आऊ आऊ कान्छी।
सुन न, यस्तो अढाई लाग्नु पर्थ्यो, कस्तो अढाई लाग्यो तिमी अलिक अगाडि सर, यस्तो अढाई लाग्यो।
मेरो कान्छी चाहिँ त्यो भरेकोमा चाहिँ
यहाँ कुर्सी भएन हौ, यस्तो अढाई लाग्नु पऱ्यो।
के ल्याऊ? ए कुसन सिरानी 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 सुसु उता कोठामा छ कि त्यो सिरानी। दिव्यानी मलाई पनि फेसियल गरिदेऊ न त मैया।
साथीहरू अब सबैजना फेसियल गर्ने लस्करी। अब हामी चाहिँ इङ्गेजमेन्टको अघिल्लो दिन फेसियल गर्नु पर्ला है, गर्नु हुँदैन फेरि टल्केर फेरि आइपुग्छ।
कल्पना आएपछि कल्पनालाई गर्न लाउनु पर्ला, कल्पनालाई गर्न लाउनु पर्ला। मार्चतिर त गर्दिनँ नि।
तिनीहरू त बेलुका आइपुग्छ कि। अब हामी भोलितिर होइन पर्सि,
कहिले हो फेस, कहिले हो इङ्गेजमेन्ट हाम्रो?
अब आज 8 गते भइहाल्यो, 9 10 11 11 10 गते गर्ने, त्योभन्दा उता त भ्याउँदै चान्सै छैन।
10 गते, 10 गते गर्नुपर्छ।
सानी ठुलो चाहिँ ठुलो ठुलो यसरी अड्स लाग्नु पऱ्यो नि त।
ठुलो फेरि कुर्सी हुन्छ होला,
तिमी चाहिँ अगाडि सर है,
मनमा केही खुल्दुल सुल्दुल भएन सुजन?
भइरहेछ
के गर्ने हो, कसरी बस्नु कसरी उठ्नु भनेर।
कस्ती होला ए मेरी उनी कस्ती होला भनेर भइरह होला।
यहाँ, ढुक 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 भइरहेछ कि।
अनि उनीहरू पनि अब भेटै भएको छैन नि त,
फर्स्ट पहिलोचोटि भेट लाग्यो नि त साथीहरू, अनलाइनमा बोलिराखेको, अनि पहिलोचोटि अब भेटघाट हेरा हेर आँखा जुदा जुद
काम चस्मा लाएर जाऊ है सजन, ऊ त फर्दैन सुक्काबे।
गाह्रो छ हौ जिन्दगी।
अनि अब सुजनको चाहिँ अब अनलाइन लभ स्टोरी हो नि त सुजनको त,
अरेन्ज म्यारेज नै एक त रमाइलो हो साथीहरू। अनलाइनबाट लभ
भेटघाट भएको छैन, पहिलोचोटि भेटघाट।
यो फेरि
के के खाना पर्दा है भाइ।
फाइनल टल्किने दिन आयो, अब बेहुलाकै दिन छ है, अलि मजाले टल्काइदिनु है।
यो कालोलाई त अब ब्लेड लगाएर खल्ने मात्रै हो।
अब बाला लिएर हालेको
बुवा के तरकारी किन आउनु भए?
के लाउनु लाग्यो? ए किट कहाँ राख्यो? किट कहाँ राखेर?
त्यो त्यही होला।
यता ऊ कि त कान्छीले एउटा बोकेर हिँड्ने चाहिँ।
ए
ल कान्छु कान्छु बाटो भएको किन?
ऊ कान्छीसँग
यहाँमा स्टेप 2 रे यहाँ चाहिँ।
क्लिन्जिङ स्क्रब
प्याकेट कस्तो नराम्रो हेर, प्याकेटमा पो आउनु थाल्यो।
छैन त प्याकेटमा त खै के हो यो?
त्यो एक एकचोटिलाई हो नि त प्याकेटमा, स्टोर गर्नु मिल्दैन नि त प्याकेटको। सुजनलाई गर उब्रियो भने अब आफै आफ्नोलाई पोत्नु पऱ्यो, कसैको भर परेर भएन। हेर साथीहरू के गर्नु, दिव्याको भर परेर झन् भँदै भएन। दिव्या अब कहाँ कतिखेर मुर्छे
फर्स्टमा स्टेप वानमै क्लिन्जिङ स्क्रब त हो के हो?
ए हो र।
कति थोरै हो आफ्नो,
ए दुईजना पनि नपुग्नु रहेछ।
त्यस्तो थोरै हो।
प्याट यो घोटाला गरेर चाहिँ साथीहरू पैसा चाहिँ बढाएछ होइन यो गोल्डको, अनि क्रिम चाहिँ घटाएछ। यस्तो नि हुन्छ त।
खै सामान चाहिँ छैन फेरि, थोरै छ हौ सामान चाहिँ।
कहाँ गएको मम्मा आउरे, बाई छुरु। सो ट्विन्स कपाल हाउसमा चाहिँ बिहेको माहौल चलिरहेको छ साथीहरू। कहाँ जानु लाग्यो, कहाँ जानु लाग्यो? गर्मी पनि सुरु भयो बाहिर, त्यस्तो चर्को घाम छ। बिस्तारै बिस्तारै चप्पल ठुलो रहेछ, दाइको चप्पल लाएको छ नि मेमा हो, लड्ला भन्ने डर। बिस्तारै आऊ बेबी। बुहारी आउँदैछ त दाइ, कस्तो लागिरहेछ त? अमेरिकाको बुहारी आउँदैछ। बुहारीलाई चिया पकाउनु आउँदैन रे, कि आफै पकाएर खुवाउने हो बुहारीलाई?
सानो पकाएर आफैले पकाएर खुवाउँछु।
खुवाउला नि के छ र भन्ने हुनुहुन्छ। के गर्नु आउँदैन बुहारी त, भात पकाउनु आउँदैन रे, चिया पकाउनु आउँदैन रे, लुगा धुनु पनि आउँदैन रे, सब छोराले गर्ने हो रे त्यो। अब
पैसा कमाउन
त्यो सब काम छोराले, घरको काम छोराले गर्ने, छोराको काम चाहिँ के अरे यहाँनिर बुहारी चाहिँ बाहिर जाने भनेर यस्तो कुरा आइरहेछ। के गर्नु,
सिकिहाल्छ त।
टेन्सन छैन। ए दिदी आउनु त, दिदीलाई पनि कुरा राखौँ न, के भन्नुहुँदो रहेछ होइन, थाहा नभएर फेरि बिचरा पनि क्यान्सल भन्यो नि त। सुजन के गर्छु अनि? ए बुहारीलाई त केही काम आउँदैन भन्दै थियो, अनि मलाई त लुगा धुनु आउँदैन, भात पकाउनु पनि आउँदैन, ला मेरो सासु आमाले फेरि मलाई के भन्ने हो भनेर भन्दै थियो कि हिजो फोनमा।
प्राङ हाल्दै हिजो हामीलाई अनि यस्तो भन्दै थियो, म त 10 बजी उठ्छु के भन्नुहुन्छ भन्नुहुन्थ्यो।
10 बजीभन्दा अगाडि त आँखै खुल्दैन मेरो,
म त पानी पनि आमाले पनि तताएर दिनुपर्छ, म त पानी पनि तताउनु खासै ऊ आउँदैन, ढङ्ग छैन भन्दै थियो के गर्नु।
ग्यासै बाल्न आउँदैन रे। अब के गर्ने सासु आमा राजी छ त? मतलब अब त्यस्तो बुहारीलाई स्वीकार्नुहुन्छ त तपाईँले?
छोराले स्वीकारेपछि बुवा सासूले स्वीकार्नु परेन त।
के गरे यस्तो, के गरे? छोराले स्वीकारेपछि भयो रे, सासूले स्वीकार्नु परेन रे।
म सिकाउन नि भनौँ न।
सँगै बस्यो भने त सिकिहाल्छ नि त
म त सिक्दिनँ भन्ने खालको पऱ्यो भने चाहिँ के गर्नु?
त्यो त अब उहाँले पनि जान्दछ नि होइन।
यहाँ के भन्छ स्क्रबको काम सकियो।
स्क्रब फिनिस्ड भयो,
अब के बाँकी दिव्या? अब क्लिन्जिङ हो, मसाज हो,
अब स्क्रब खै तर स्क्रब वानमा रहेछ, के के हो यो नियम अर्कै लागु भयो क्या हो?
वान पनि खै काम नलाग्ने। खै हामीले सिक्दाखेरि एउटा थियो, अहिले अर्कै चेन्ज भएछ त साथीहरू।
स्क्रब रहेछ फर्स्टमा।
सो हाम्रो सासु आमा चाहिँ ध्यान दिएर हेर्दै हुन्छ, मेरो छोरा कस्तो थियो, कस्तो भइरहेको छ, भोलि गएर फेरि कस्तो हुने हो, बिहे गरिसकेपछि बुहारी ल्याइसकेपछि मेरो कुरा नसुन्ने पो हो कि भनेर टेन्सन लिएर तनाव लिएर बसिरहनु भएछ होइन। भन्नु त दिदी अब तपाईँलाई होइन कतिको मनमा खुसी लागिरहेछ कि अब भोलि गएर होइन अब ला मेरो छोरा त अहिले त मैले भने खुरुखुरु मान्छ, भोलि बुहारी आएपछि बुहारीको कुरा सुन्ने हो कि भन्ने लागिरहेछ कि के छ भन्नु त मनमा? ए हाम्रो दिदीहरू चाहिँ होइन धेरै अब बोल्ने बानी छैन नि त भिडियोहरूमा, त्यही भएर एकदम अप्ठ्यारो लजाइरहनु भएको छ होइन। भन्नु न जे मनमा लाग्छ त्यही भन्नु न, हामी अब एकअर्का बसेर कुरा गरेको छौँ जस्तो लागेर होइन।
साथीहरू, हाम्रो दिदी चाहिँ अझ के अरे लजाएर अप्ठ्यारो लाएर केही बोलिरहनु भएको छैन होइन। अब मैले दुई शब्द भने हाम्रो घरमा हाम्रो दिदीको त छोरी नै पो छैन त, साँच्ची बिर्सिरहेको के। अब बुहारी त बुहारी आउनु भइहाल्यो होइन। अब दसैँ चाहिँ भन्दै हुन्थ्यो ए बुहारी आइहाल्छ, बुहारी भइहाल्छ, बुहारी पनि छोरी नै त हो नि, अब किन के भन्छ छोरी पाउनु पर्यो भन्दै हुनुहुन्थ्यो कि अस्ति नै। ए कुरा यस्तो पो हो। ल साथीहरू, हाम्रो घरमा चाहिँ अब हाम्रो दिदीहरूको चाहिँ दुईवटा छोरा हो नि त, अब छोरी चाहिँ छैन नि त। अनि छोराहरूले दुईवटा बुहारी ल्याइहाल्छ होइन, किन चाहियो अब छोरी भनेर भन्दै हुनुहुन्थ्यो कि है।
तिन छ छोरा छ, राम्रो पनि छ।
टल्किसक्यो क्या हो, नचिन्ला है मलाई भरेदेखि।
टल्किसक्यो।
राम्रो रहेन रहेछ हौ काव्य तर।
राम्रो रहेछ, महँगो पऱ्यो है।
महँगो पनि पर्यो होइन, छैन ए सुजनलाई गर्दै सकेला जस्तो छ। सोचा पारेको
साथीहरू, प्याक लाएर यसो केही गरौँ कि भनेर त प्याक पनि के प्याकै पो आएछ अरे, यस्तो नराम्रो रहेछ होइन। पहिला कस्तो राम्रो थियो, अहिले कस्तो नराम्रोमा आएछ है। कति युज गर्थ्यो पहिला त, बटम कति धेरै आउँथ्यो, अहिले चाहिँ घटेर आएछ कि। हार्मोन चाहिँ उहाँ खसीलाई कहाँ हो, उहाँ खसीलाई दाना पानी दिएर बसिरहनु भएको रहेछ कि। एक दुईवटा खसी पालिदिनुपर्छ क्या हो, जेसुकै होस्। सो गाइज, हाम्रो चाहिँ यस्तो छैन, आज सब घर सरसफाइ चढाकचुडुक गरेर बसिरहेको छैन। भोलि बुहारीलाई लिन जाने हाम्रो सुजन बहादुरहरू सबैजना। अनि आज चाहिँ हामी सबजना अब टल्किने काम भइरहेको छ। सो साथीहरू, हाम्रो यहाँ खसी कराइरहेको छ, यहाँ झिलिमिली भन बनाइरहेको छ होइन, हल्लिएर होइन, हल्लिएर भयो। यहाँ हेर्नु हावाले फेरि भइरहेको छ, यहाँ अर्को म्या म्या करे करा करे करा करे होइन। आमा यसले त ध्वस्त पो बनाइछ त घर त।
खसी चाहिँ मान्छेले सानो भयो भन्ने हुन्छ कि, तर हामीले माथिबाट खिचेर तलबाट खिचिदिउँ त काप्ने बसेर दिव्या।
ल तलैबाट खिचिदिन्छ है साथीहरू।
टिप्ने भिडियो हाल्यो। ठुलो छ नि यो खसी,
ठुलो छ, अझै आउँदैछ एउटा, अझै
28 केजीको छ, अर्को खसी फेरि आउँदैछ। अनि कहाँ सानो हो?
फेरि आउँदैछ त है। मुरा भाग्यमान रहेछ त, ट्विन्स हाउसमा आइसक्यो
28 केजीको।
भाग्यमानी मेरो। सो साथीहरू, अनि हाम्रो यहाँ घरमा देख्न सक्नुहुन्छ नि, ओ my God, झिलिमिली पनि आइसक्यो कि, यति धेरै खुसी लागिरहेको छ होइन।
अब यहाँ हाम्रो सङ्गीत प्रोग्राम हुन्छ क्या दिव्या, यहाँ राति सङ्गीत प्रोग्राम हुन्छ।
कान्छी छोरी झिलिमिली यहाँ बत्ती पनि हालिसक्यो होइन। अब त मलाई त दसैँ जस्तो तिहार जस्तो फिल भइरहेछ होइन, रौनक छाइसक्यो झिलिमिली लगाएपछि चाहिँ उसै घर उज्यालो होइन।
यो गर्दा त कता कता तिहार त आएको होइन जस्तो फिल हुने कि है।
उहाँ लाउँदै हुनुहुन्छ। ल साथीहरू, फाइनली अब बिहे चाहिँ आइ नै सक्यो कि, अब के गर्नु र,
आइ नै सक्यो, भित्रिनै सक्यो।
आइ नै सक्यो।
अलिकति छोड्नु पऱ्यो खै यो,
ल अब म हजुरलाई चाहिँ यो बेलुका चाहिँ कस्तो हुन्छ के हुन्छ हजुरलाई चाहिँ म भिडियो देखाउँछु है साथीहरू। अहिले त केही खासै देखिँदैन, राम्रो पनि हुन्न नि त, बेलुका राम्रो हुन्छ।
अलिकति छोड्नु पऱ्यो यो।
अझै अलिकति छोड्नु न। सो साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो ट्विन्स हाउस चाहिँ यस्तो बबाल झिलिमिली भइसक्यो होइन, यस्तो रमाइलो भइसक्यो। यहाँनिर दाइ दिदीहरू सबैजना आइसक्नु भयो होइन, अब अझै पाहुनाहरू आउँदै हुनुहुन्छ।
चिना परिचय सबैको गरिदियो है दिव्या।
परिचय भइसक्यो बिहानै। के हेरेको तिमीहरूले यसरी? के हेरेको? झिलिमिली हेरेको, बत्ती हेरेको? तिमी पनि टोपी लाउनु बेटु, गुन्जु छोरो, तिमी पनि टोपी लगाएको भए हुन्थ्यो। सो आनन्द झिलिमिली भइरहेछ। सो गाइज, हाम्रो ट्विन्स हाउस चाहिँ यस्तो भइसकेको छ है साथीहरू।
माथि गएर दुईवटा कुर्सी लिएर उमा छ त्यो भरे माथि।
के भइरहेछ यहाँ विकल्पजी?
हजुर, यहाँ हाम्रो चाहिँ बल बिहे लाग्न सुरु भइसक्यो, बुवा आमा सबैजना हुनुहुन्छ, देख्न सक्नुहुन्छ। फाइनली घर पनि झिलिमिली भयो।
परेर हाम्रो बुहारी कहिले आउने होला भनेर बाटो हेरेर बसिरहनु भएको छ सबजना है। अनि बिहेलाई
अनि हाम्रो चाहिँ अब खासमा के भन्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब कतिजनाले सुजनको बुवा खोइ पनि भन्दै हुनुहुन्थ्यो, फाइनली आइ पनि सक्नु भएको छ। र हाम्रो दाइले चाहिँ मनमा लागेको कुरा एउटा कुरा बाहिर बसेर सोध्न मन लाग्यो, छोराको बिहे हुँदै गर्दाखेरि चाहिँ कस्तो लागेको छ भनेर सोध्न मन लाग्यो। दाइलाई भनिदिउँ न यहाँनिर।
कस्तो कस्तो राम्रै लागिरहेछ नि।
हजुर, दाइले चाहिँ अब खासमा भन्दाखेरि त अब भाउजूहरूलाई त आफ्नो छोराको बिहे जस्तो पनि लागेन होला जस्तो लाग्छ, किन भन्दाखेरि सानै छ सानै छ भनिहुन्थ्यो नि त सधैँभरि। अब समयको खेल रहेछ, त्यो सबैको समय आइहाल्छ। तपाईँहरूको नि सानैमा भएको, तपाईँ भाउजूको त सानैमा भयो नि, 17 वर्षमै बिहे भयो कि हाम्रो भाउजू
17 वर्षमा।
अनि के सानो हुँदा बुढो भइसक्यो
भनेपछि झन् त्यही भएर छोराछोरी चाहिँ छिटो ऊ भयो क्या। कहाँ बुढो 17 वर्षमा बिहे गर्न मिल्छ त नि?
होइन, मतलब 17 वर्ष भनेको सुजन त धेरै नै हो नि त भन्नु खोजेको।
23 कि 27 वर्ष हो?
होइन,
23 वर्ष मात्रै हो?
23 पनि होइन, 22मा जस्तो लाग्छ।
22 थियो भने त्यति सानो हुनुहुन्थ्यो क्या।
5 वर्ष जेठो कान्छो छु भने।
त्यसो थियो। जे होस्, बाउ छोराको बिहे उस्तै समयमा हुने भएछ ल।
होइन,
भनेपछि बुझ्नुहोस् ल, सुजन पनि होइन सानै नै भन्नु पऱ्यो, तर आजभोलि चाहिँ त्यो कुरा अब ऊ नै भइसक्यो। के अरे सबै चलनै त्यसो चल्न थाल्छ क्या, छिटो छिटो बिहे हुन थालिसकेको छ। सो त्यही नै हो, अब बिहे आइ पनि सकेको छ। अनि दिदा केही एकामा केही सोध्नु छ भने भन दाइहरूसँग, मम्मीहरू भाउजूहरूसँग।
मैले त सोधिसकेँ, बिहानै सोधिसकेँ,
ए सबै कुरा भइसकेको। ल ठिक छ त्यसो भए।
बिहानै सब सोधेर भ्याएको। अनि साथीहरू आज चाहिँ हाम्रो पुरै घर झिलिमिली लाउने काम थियो, धेरै काम भ्यायौँ आज चाहिँ होइन। अनि अब बुहारी ल्याउन मात्रै बाँकी छ, घरभित्र आउन मात्रै बाँकी छ भने त बुवा।
अब मलाई सोध्छौ भने म चाहिँ के भन्छु भने यो बुहारी ल्याउने, बिहा गर्ने, भित्र्याउने चाहिँ हाम्रो काव्य दिव्यको हातको मुखको कुरो छ यसमा। यिनीहरूलाई नै पहिले आएको एकदमसँगले यो बारेको कुरोकानी उनीहरूले नै चाहिँ उ गरेर सबै थोकको आश्वासन दिएर उनीहरूकै घरले गरेको। अब खुसी छौँ। किन खुसी छौँ भने अब आउने क्रम अब जेठा छोरा मेरो बेहुलाको बुवा आमा आज आइपुगे। अब अरू आउने अरू आउँदैछन्, भोलि छाडी पर्सि साइलो छोरो आउँदैछ, चार भाइ छोरा जम्मा हुँदैछन्। चार भाइ छोरा र चार बुहारी चाहिँ जम्मा हुनेवाला छन् यस बिहाको लागि।
उताबाट साँच्ची त हाम्रो यो बुहारी नानीहरू पनि सबैजना हिँडिसक्नुभयो। सबैजनालाई सेफ फ्लाइट आउँदै राम्रोसँग आउनु होला। हामी चाहिँ यहाँनिर जसो तसो welcome गर्नको लागि रेडी छौँ, हिँड्न त काप्या छौँ भन्दै अब चाहिँ हामी घर पनि आजबाट चाहिँ बल्ल बाहिरै बस्दाखेरि पनि यो आनन्द आउनु थाल्यो। दुई घर हो कि तिहार हो कि जस्तो लाग्न थाल्यो। ठिकै छ।
अब आउने उहाँहरू आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। अब हामीले यो देखिसकेका छौँ, सुखदसँगले एकदम राम्रोसँगले आउनुहुन्छ भन्ने हामीले विश्वास छ, विश्वास गरेको छौँ र हामीहरू सबै थोकमा रेडी छौँ, तयार छौँ।
तयार छौँ सबजना बुहारी ल्याउनलाई।
कुनै केहीमा पनि बाधा विरोध पर्छ जस्तो लागेको छैन र अब नपरोस् पनि, राम्रो होस्, हाम्रो कार्यहरू सम्पन्न होस् भन्ने हामीहरू आशा र विश्वासमा छौँ।